नमस्कार, आजको बसाइमा पनि तपाईहरुमाझ फेरि पनि अर्को कथाको साथमा उपस्थित भएको छु। आजको कथाको शीर्षक छ दसैं। यो कथाको लेखक मोहन हरि पौडेल हुनुहुन्छ। कथा यसरी अगाडि बढ्छ। वर्षहरूमा झैँ यस वर्ष पनि दसैं आयो। किन हो कुन्नी यस वर्ष भने अलि अबेर गरेर ढिलो आयो। सायद उसलाई आउँ कि नआउँ दुई मन भएको पनि हुन सक्छ। नयाँ नाना लगाउने, चिची पापा खाने रमाउने बच्चाहरूले दसैं कहिले आउँछ सोध्थे। पुर्याउनु पर्ने अभिभावकहरू भन्थे, नारायणघाट आइपुग्यो, डुम्रे आइपुग्यो, दमौली आइपुग्यो, अब छिट्टै आउँदैछ। दसैं आयो, आएरै छाड्यो। थोरैका लागि उत्साह र उमङ्ग लिएर आयो भने धेरैका लागि दशा बनेर आयो। क्रान्तिकारी भनिएको पार्टीका बौद्धिक नेताको नेतृत्वमा सरकार बन्यो। सरकारले जनताले राहतको कार्यक्रम ल्याउने सार्वजनिक वक्तव्य दियो। त्यसको लगत्तै आकाश छुने गरी महँगीको ग्राफ बढ्यो। मान्छेहरूले भेट्टाउन नसक्ने गरी महँगी दौडिरह्यो, दौडिरह्यो। घटस्थापनाको अघिल्लो दिन मेलिना बजार गई। मान्छेको चहलपहल बढ्दो थियो। पसलेहरूलाई सामान दिन र पैसा थन्क्याउन हम्मे हम्मे परेको थियो। बजारको रन कुनै अर्को थियो। हिन्दी, अङ्ग्रेजी र नेपाली गीतका चक्काहरू घन्किरहेका थिए। बाहिरबाट आउने र अलि फुर्सद भएर छिट्टै गाउँतिर फर्कने मान्छेको आवागमनले सवारी साधन पनि अरू बेलाभन्दा अलि ओजनदार देखिन्थ्यो। मेलिनाका चाचा, पापा र नाना किनिदिनु पर्ने भुराभुरी त थिएनन्, तर देवी दुर्गाको स्थापनाका लागि आवश्यक पूजाका सामान किन्न गएकी थिइन्। उनी नास्तिक, धार्मिक र प्राकृतिक छन्। त्यसैले भगवान, भाग्य, पूर्वजन्म, परजन्म सबैमा उसको विश्वास छ। के सोची कुन्नी उसले रोहितलाई सम्झी प्रत्यक्ष भेट्न पाएको भए के के भन्थी। फोन गरी, रोहित तिमी कहाँ छौ, के गर्दैछौ, थकित छौ कि मस्ती? म पूजाका लागि सामान किन्न बजार आएकी छु। छ्या, कस्तो महँगी, उसले थपी। कहाँको मस्ती हुनु? रोहितले आफ्नो पीडालाई पन्छ्याएर भन्यो, दशा दसैं बनेर आउँछ मेलिना। यसले सहज, छोटो र मितव्ययी बनाउनु पर्छ है, उसले स्वीकृति जनाए। ऊ पीडामा छ, समस्या प्रश्नमा जेलिएर बेरिएर कुण्ठा हुर्काउँदै मनभरि भावमा बाँचिरहेकी छ। हुन त एक पेट खान, एक सरो लगाउन उसलाई खासै समस्या होइन, तर पनि उसलाई आफ्नो भनेर आफ्नो ठान्ने खासै कोही छैन। छ भने पनि छैन भने पनि एउटा लोग्ने हो, जसले उसलाई कान्छी बनाएर त ल्यायो, तर कहिल्यै घर लगेन। जो वर्षौंदेखि उसँग बस्थ्यो, तर उसको सहकर्मी सहधर्मी हुन सकेन। जीवनका धेरै वसन्तहरू पार गर्दा मेलिनाले धेरै उकाली चढी र धेरै ओह्राली पनि झरी, धेरै दुःख र हन्डर पनि झेली जीवन सङ्घर्षमा। तर पनि ऊ कहिल्यै दुःखमा साथ दिएर रोएन, कहिल्यै रोएन मेलिना त्यही गुनासो गर्दछे। माया प्रेमका रसिला प्रसङ्ग उठाउँथ्यो मेलिनाका साथीहरू। ऊ मात्र कल्पना गर्दथे र कल्पनाकै दुनियाँमा हराएकी हुन्थे। यस्तो पनि हुने गर्थ्यो, कहिलेकाहीँ त कल्पनाको दुनियाँबाट यथार्थको संसारमा फर्कने गोरेटो समेत बिर्सन्थे ऊ। भन्थे, एउटा पुकार छ रोहित, भगवानसँग मलाई मानसिकता गुमाएर बाँच्न नपरोस्। मात्र यति भए पुग्छ। रोहित गम्भीर हुन्थ्यो, सान्त्वना दिने प्रयत्न गर्दथ्यो, तर ऊ भन्थे, नाताले केही गर्दो रहेनछ रोहित, जे गर्छ न्यानो माया र जिम्मेवारी बोधले गर्छ। रोहित भावुक, गम्भीर, स्तब्ध भयो। मेलिना आफ्ना पीडाका पोकाहरू फुकाउँदै मनलाई हलुका पार्दै थिए। रोहित सोच्दै थियो, स्वास्नीलाई लोग्ने र लोग्नेलाई स्वास्नी जवानीका आवश्यकता र बुढ्यौलीका अनिवार्यता हुन्, तर जीवन जति आदर्शपूर्ण हुन्छ त्यति यथार्थपरक हुँदो रहेनछ। मान्छेमा सबभन्दा हुनुपर्ने गुण इमान्दारिता हुन्, तर उसको लोग्नेबाट ऊ त्यस्तो अनुभूति गर्न सकिरहेकी छैन, पाइरहेकी छैन। केका लागि र कसका लागि उसले भाकल गरी वा उसको लोग्नेले? एउटा छिप्पिएको गनाउने बोका पालेकी थिए मेलिनाले मनोकामना चढाउने भनेर। बोका निकै मातिएको थियो। दानापानी गर्न जाँदा ऊ मान्छेसँग पनि बाख्रीसँग गर्ने व्यवहार गर्दथ्यो। यसलाई काट्ने दिन कहिले आउला, मेलिना रिसाउँथे। उसलाई अर्को पीर पनि परिरहेको थियो, कतै यो पेट बोल्ने मुख नबोल्ने लोग्नेसँग मनोकामना जानु पर्ने त होइन। तर परेन। फुलपातीको दिन आयो। उसको लोग्ने बोको डोर्याउँदै मनोकामना गयो, पूजा गर्यो, भाकल पुरा गर्न बोकाको बलि दियो, मासु बोकेर साँझ घर फर्कियो। विज्ञान र प्रविधिको चमत्कार, मनका कुरा, भावना र विचार आदान प्रदान गर्न अत्याधुनिक सामानहरू। रोहित, तिमीले देवता नमानेर ठिक गर्यौ। म त आज घुइँको आँसु रोएर। उसले वाक्य पुरा गरिन्। सायद भावुक भई, अब म त जीवनमा कहिल्यै पनि बलि दिने छैन। बोकाको माया पश्चातापको ग्लानीले मेरो दसैँ खल्लो भयो। त्यसको मासु देख्यो कि मन भक्कानिएर आउँछ, आँसुले आँखा भरिन्छ, मासु खानै सक्दिन, ठुलो पाप भएछ। रोहित र मेलिनाबीच विचार र भावनाको छलफल भइरहन्थ्यो। रोहितले भनेको थियो, ए मेलिना, सबै प्राणी ईश्वरका सन्तान हुन् भने बलियो सन्तानले निर्धालाई मारेर बलि चढाउँदा कुन बाबुआमा मान्छन् होला? कुनै पनि धर्मग्रन्थमा बलि चढाउने लेखेको छैन मेलिना। यस्तो अन्धविश्वासमा लागेर काम नगर्नु। सायद यही भनाइले मेलिनाको मन छुयो क्यारे। आज उसको मानवता जागृत भएर आएको महसुस गर्यो रोहितले। कार्तिक महिनाको सुरुवातसँगै जाडो पनि बढ्दो क्रममा छ। फाँटहरूमा धान पहेँलिएको छ। शिशिर ऋतुको मनमोहक दृश्यले त्यसै पनि रोमाञ्चित बनाइरहेको बेला यो, त्यसमाथि दसैँको रमझम। आज त टीकाको दिन। ज्योतिष पण्डितले पात्रो पल्टाएर 11:30 बजेलाई अमृत समय निर्धारण गरेका थिए। टीका लगाउनलाई टीकाको तयारी गरी मेलिनाले टीकाको दिन आपसमा कटुता भएका दाजुभाइ पनि दसैँको टीका लगाएर कटुता बिर्सने किंवदन्ती छ। लोग्ने स्वास्नी पाहुनापात आउलान् भनेर उसले भात भान्साको राम्रो व्यवस्था गरेकी थिए। 10 बज्यो, 11 बज्यो, 12 बज्यो, तर उसको लोग्ने घर आएन। ऊ टीका र भान्सा कुरिरहे। समय गुज्रेपछि उसको लोग्ने घर आयो, तर घर आएपछि वातावरण सरल, सहज र मैत्रीपूर्ण भएन। खासै कारण बिना नै उनीहरू बीच असमझदारी बढ्यो। दुई नाउमा खुट्टा राख्नेसँग झगडा हुन कुनै निहुनै नचाहिने रहेछ। गाँसबास एकातिर, माया ममता र भलाकुसारी अर्कोतिर भएपछि यस्तै हुँदो रहेछ, मेलिना गुनगुनाउँदै थिए। लोग्ने टिकटालो पनि नगरी घरबाट निस्कियो। कता गयो कुन्नी? मेलिना पनि खाना त्यसै छाडेर माइततिर हिँडी। घरमा असमझदारी भए माइतीको शरणमा जाने महिलाहरूको पुर्ख्यौली परम्परालाई मेलिनाले पनि निरन्तरता दिए। उसको मनको आकाशमा बादलले ढाक्यो। औँसीको रात झैँ अँध्यारो कालो देखियो। उसको मन खिन्न भएर कोडियो। रोहित, म काठमाडौँ जाने बसमा चढे। दूरसञ्चारबाट उसले सन्देश पठाई। दुःखको बेला सम्झने उसको साथी, आफन्त जे भने पनि त्यही रोहित हो, पुरानो साथी। आआफ्नो जीवनको लामो यात्रा पार गरिसकेका खोलाका दुई किनार जस्ता, न त जुट्न सक्ने न त छुट्न सक्ने, त्यही हो उनीहरूको सम्बन्ध। नाता जे भने पनि रोहितले पनि सन्देश पठायो, राम्रोसँग जानु, पुगेपछि सन्देश पठाउनु।
रोहितले पनि सन्देश पठायो। आजको दिन चाडबाडको दिन, गाडी कम चल्ने, मान्छेहरू धेरै आवजावत गर्ने दिन, कसरी पुग्ली, दुःख पाउँछ कि? रोहितले कुरा खेलायो। दसैं खल्लो भो, बेकारमा बसेछु यतिका दिनसम्म, हुन त तिमीलाई भनेर के भो र, जसलाई चाडबाडको महत्त्व नै छैन। मेरो त बर्मा गए कर्मसँगै भने जस्तो भयो। मेलिनाले अर्को सन्देश पठाए। घरायसी सम्बन्ध र परिस्थिति सरल र स्वाभाविक थिएन। ऊ पहिले नै हिँडिदिन सक्थे, तर त्यसो गरिन। उसले बिहे र नाताको धर्म त निभाउनै पर्यो, किनकि ऊ स्वास्नी मान्छे थिए। ऊ आफ्नो मनलाई सम्झाउँथे, सान्त्वना दिन्थे। ऊ ठान्थे, जसको भाग्यमा जति छ त्यति मात्र पाइने हो। मेरो भाग्यमा लोग्नेको माया, सामिप्यता तथा सन्तानको सुख लेखेको रहेनछ त कताबाट पाउनु? मान्छेहरू निधारभरि रातो टीका, कानभरि पहेँला जमारा उनेर हर्ष र उल्लासका साथ गन्तव्यमा पुग्न व्यस्त थिए, आतुर थिए। तर मेलिना खाली निधार, अँध्यारो मन लिएर मुखमा पानी समेत नहाली माइतीमा एक्लै पुगी। सामान्य हाइहेलो भलाकुसारी त भयो नै। आफन्त नातेदार दिदीबहिनीहरूका जोडीहरू हाँस्दै रमाउँदै कुममा कुम जोड्दै पारिवारिक प्रेमका उत्पादनहरू छोराछोरी समेत आएको देख्दा उसको मन झन भक्कानिएर आयो। आफ्नो भाग्य र कर्मलाई आफैले धिक्कार्दै ऊ खुम्चिएर बसी। समय काट्न उसलाई निकै गाह्रो भयो। दिदीबहिनीहरू आफ्नो सन्तान र श्रीमानको स्याहार सुसारमा तल्लीन भए। उसँग न सन्तान न लोग्ने, ऊ त बस पाहुनाको स्वागत सत्कार सेवा र जुठा भाँडा माझ्ने बुहारी र घरेलु कामदार जस्तै भई उसले ठानी, यहाँ पनि उस्तै त हो, कहिले आउली र काम गर्ली भन्ने मात्र त हो। लोग्ने र आमा उस्तै हुन् मेरा लागि, मेलिनाले निष्कर्ष निकाली। मेलिनाको बिग्रदो पारिवारिक सम्बन्धका कारण स्थायित्व नदेखेका उसका बाबु निकै चिन्तित भए। मेलिनाको वैवाहिक सम्बन्ध भएदेखि नै उनी प्रसन्न थिएनन्। सम्भावित भविष्यको पूर्वानुमान गरेका उनले मन मस्तिष्कमा जुन कल्पना गरेका थिए, घटनाक्रमले पुष्टि गर्दै थियो। जागिरमा बाहिर भएका लोग्नेको परामर्श बिना नै आमाले सुम्पिएकी थिइन् मेलिनालाई। छोरी उनका लागि बोझ थिए या के थियो, तर निर्णय उनको अनुकूलमा थिएन। बाध्यतामा मेलिना बेहुली बनेकी थिइन्। आमालाई खासै चिन्ता नभए पनि बाबुले घुमाउरो पाराले दुःख मान्दै उनले आफ्नो मनको डर र चिन्ता छोरासँग पोखे। अन्य सदस्यहरूको पनि उनीप्रति अविश्वास भएको उसले अनुभूति गरी। समस्या मनका पीडा नबुझ्ने, सधैँ चोर औँला उठाइरहने समाज र परिवारप्रति उसले मौन सङ्घर्ष गरी। माइतीमा पनि उसलाई रमाइलो लागेन र ऊ घर फर्की।